दिपेन्द्र कटिनु हो।
एउटा निर्देशकलाई पनि निर्मातालाई पनि आफ्नो कलाकारहरू अथवा आफूले जोडिएको मान्छेहरूलाई चाहिँ प्रशंसा हुँदाखेरि त्यो एकदमै भित्र मनदेखि खुसी लाग्छ क्या। अनि त्यसले गर्दाखेरि म त चाहन्छु मभन्दा धेरै अगाडि जाओस् होइन, कहाँ कहाँ अगाडि कहाँ कहाँ पुग्ने ठाउँ छ त्यहीँ पुगोस्।
क्वेसन टु आयुष्मान है, एक्सपिरियन्स कस्तो रह्यो चपली हाइट 2मा काम गरिरहँदा?
एकदमै राम्रो लाग्यो। फर्स्ट मुभी थियो, मन त यहाँसम्मै आयो भनौँ होइन। अहिले यो तपाईँहरूलाई देखाउने बेलामा त त्यो गर्ने बेलामा हेर्ने बेलामा सजिलो रहेछ, तर गर्ने बेलामा धेरै गाह्रो रहेछ। त्यो चाहिँ मैले एउटा चिज बुझेँ होइन, त्यही नै हो।
टिमअप कस्तो रह्यो दिपेन्द्रजीसँग? अब अहिलेको एकदम हाइटमा हुनुहुन्छ डिरेक्टरको रूपमा, टिमअप कस्तो रह्यो, एक्सपिरियन्स अलिक त्यो बारेमा।
त्यो पाराले चाहिँ
आगामी चलचित्रहरूमा के छ, त्यो दोहोरिने सम्भावना छ?
I'm sorry?
त्यो टिमअप जुन छ नि दिपेन्द्रजीसँग, त्यो दोहोरिने सम्भावना छ?
हजुर हजुर, किन नहोला, उहाँहरूले मलाई अफर गर्नुभयो भने त why not होइन। त्यस्तो अब काम गर्ने बेलामा प्रोफेसनली नै काम गरियो होइन, मिल्ने बेलामा रमाइलो गरेर मिल्यो, त्यही नै भनौँ।
दिपेनजी, म रिपिट भएँ ल।
यसले
फिल्मबाट नै दिपेन्द्र खनालको सिनेमामा हरेक सिनेमामा केही न केही डिफ्रेन्ट हामी पाउँछौँ है। जस्तो पहिलो चलचित्र दैवदेखिसम्म कुरा गर्ने भने राजेश हमाललाई नै नयाँ लुक्समा उतार्नु भएको थियो। त्यसपछि मसालदार चलचित्रमा आउनुभयो, मनिषा कोइरालालाई कमब्याक गर्नुभयो, थ्रीडी भिजिलान्ती बनाउनु भयो पहिलोपटक नेपालमै। त्यस पछाडि गएर चपली हाइट एउटै घरभित्र तिनजना मात्रै क्यारेक्टरलाई लिएर एउटा उत्कृष्ट फिल्म बनाउनु भएको थियो। त्यसपछि झोलेमा आउनुभयो तपाईँ डार्क कमेडी। पशुपति प्रसाद त आज अवार्ड पाउनु भएको छ यहाँलाई, बधाई छ यहाँलाई।
धन्यवाद।
अब यो सबै चलचित्रहरू हेर्दै गर्दाखेरि दिपेन्द्र के खनालको चलचित्रबाट एउटा केही न केही नयाँ चिज छ भन्ने अपेक्षा हरेक दर्शकले र हरेक पत्रकारले पनि साथ राखेको हुन्छ। के छ चपली हाइट 2 मा तपाईँको त्यो नयाँ चिज चाहिँ?
अवश्य नै ट्रेलर हेर्दाखेरि नै अलिकति अब अहिले पछि बाहिर गएपछि थाहा हुन्छ कति कौतूहल भयो भन्ने त होइन लाग्छ। मैले त्यो सधैँ नयाँ गर्ने कोसिस गरेको छु र अब चपली हाइटको कुरा गर्दाखेरि चाहिँ फिल्म हेरुन्जेल हुन्छ नि एउटा, अब यो रोमान्टिक थ्रिलर हो जनरा, त्यसले गर्दा फिल्म हेरुन्जेल चाहिँ एकपछि एक के हुन्छ के हुन्छ के हुन्छ भन्दा भन्दै अन्त्यमा चाहिँ एउटा प्रश्नको चाहिँ उत्तर दिएर फिल्म सकिन्छ होला सायद। त्यसले गर्दाखेरि हेरुन्जेल पक्कै कौतूहलता जगाउँछ र पहिलाको तुलनामा टेक्निकली पनि धेरै राम्रो भएको छ चपली हाइट। त्यसले गर्दाखेरि अवश्य नै केही हेरुन्जेल फ्रेस चाहिँ लाग्छ होला।
स्टोरीमा केही त्यस्तो डिफ्रेन्ट?
स्टोरी पनि नयाँ छ, स्टोरी पनि नयाँ छ। अब स्टोरी चाहिँ त्यही भन्न मिल्दैन क्या, अब नयाँ छ।
सुनेअनुसार दिपेन्द्र दाइले चाहिँ एउटाभन्दा दुईवटा एक्ट्रेससँग काम गर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो भन्ने सुनेको थिएँ मैले। के कसरी चाहिँ त्यस्तो गाह्रो भयो? तपाईँ त अब दुईवटा हिरोइन लिएर कामै गर्दैन भन्ने कुरा पनि आएको थियो।
एक्ट्रेससँग ए त्यस्तो होइन, पर्सनल्ली चाहिँ म अलि त्यो अलि फेरि यहाँ त्यो मिडिया सबै खिचिरहेको छ, केटी मान्छेसँग चाहिँ अलिक बढी कम हेलमेल हुन्छ, केटासँग बढी होइन है। त्यसले गर्दाखेरि हुन त अलि लजालु प्रकारको छु क्या म, अलि घुलमेल हुन टाइम लाग्छ। आयुष्मानसँग त दुई चार दिनमा बल्ल भएँ। अनि त्यसले गर्दाखेरि अलि त्यो हिरोइन बढी भएको फिल्ममा चाहिँ अलि आफूलाई अप्ठ्यारो त्यो मात्रै हो, अरू त्यस्तो पर्सनल केही होइन।
अनि सबैले हाइटमा दुईवटा हिरो एउटा हिरोइन थियो, यसमा चाहिँ दुईवटा हिरोइन एकजना हिरो छ नि।
त्यही त अपोजिट, त्यसमा चाहिँ अपोजिट हो। त्यसमा चाहिँ दुईजना केटा एउटा केटी थियो होइन, यसमा चाहिँ धेरै केटीहरू एउटा केटा छ, त्यसले गर्दाखेरि गाह्रो छ केटा।
बढी छ, बढी छ, दुईजनाभन्दा बढी छ।
थोरै बिचमा हाल्नु न फोटो खिच्नु अझै। जस्तै स्रोतका अनुसार अन्य केही नायिकाहरू पनि छन् चलचित्रमा, लुकाइएका छन् कोही?
होइन, मेन उसमा त मरिस्का र प्याम नै हो होइन, अरू त सपोर्टिङमा हुनुहुन्छ, अरू रियल छ, अरू क्यारेक्टरहरू पनि हुनुहुन्छ। यसपालि अलिक बढी छ, पहिला जस्तो सबैले हेर् जस्तो चाहिँ कम उसमा छैन, अलिकति स्पेस अलिक बढी छ। भयो।
दुईजना नायिका एक दुईजना नायिकालाई दुईजना नायिका भएर काम गर्दाखेरि एकअर्कामा डाहा कतिको हुन्छ?
नायिकाहरूको प्रश्न हो। त्यो त नायिकाहरूसँग सोध्नु।
नायिकाहरूलाई नै सोधे हो।
धन्यवाद विजयजी प्रश्नको लागि। डाहा भन्ने त्यस्तो केही पनि छैन। हामीले यो मुभीभन्दा पहिला पनि एउटा ऱ्याम्प सो गरिसकेको थियौँ। हामी दुवैजना मोडल हौँ होइन, उहाँ मोडलिङमा चाहिँ मभन्दा सिनियर हुनुहुन्छ, तर मुभीमा चाहिँ पहिलो मुभी मेरो फर्स्ट आएको भएर चाहिँ लाइक कुराहरू सेयर हुन्थ्यो एकअर्कालाई। अनि केही छ त्यस्तो जस्तै हामी त इनफ्याक्ट कस्तो हुन्थ्यो नि, फ्रेन्ड भन्दा पनि we're more like sisters, like हामी ओके यो सिनमा म यो कलरको ड्रेस लाउँदैछु तिमी कुन लाउने हुन्छ नि, त्यो किसिमको। सो डाहा भने त नो।
केही छ तिम्रो? तिम्रो केही छ र यसको भ्यू के छ?
ए होइन, त्यस्तो डाहा चाहिँ केही पनि भएन। मैले उहाँ मनिषाजीलाई चाहिँ पहिल्यैदेखि नै चिनेको हुँदै आएर काम गर्नु पनि एकदमै सजिलो भयो मलाई। डाहा चाहिँ कहिले भएन।
अरू कसैसँग लाग्यो कि?
भयो?
राम्रो रहेछ तपाईँहरू दुईजनाको पेयर अप चाहिँ राम्रो छ। अलिकति तपाईँहरू रियल जोडी भएर पनि त्यो गर्न सजिलो भएको हो।
हजुर हजुर, थियो।
उसलाई मात्र हो कि मलाई पनि
मजाको क्वेसन आयो नि त।
म त आफूलाई भाग्यमानी नै ठान्छु आफ्नो बोयफ्रेन्डसँग फर्स्ट मुभी गर्दाखेरि। सो सबै कम्फर्टेबल थियो, कम्फर्ट लेभल थियो, अनि सबै लाइक त्यस्तो फेक गरी एक्टिङ कहिले गर्नु परेन, everything is natural. So comfort level भयो। हाम्रो टिमसँग पनि हामी एउटा परिवार जस्तै भएर आएका छौँ अहिले, सबैजनासँग घुलमिल राम्रो भयो। सो त्यही हो, मलाई त एकदमै this experience was amazing यो मुभी गर्दाखेरि चाहिँ। Thank you.
तपाईँले अस्ति उहाँलाई राजा भनेर एउटा श्रीपेज लगाएको फोटो हाल्नु, सायद तपाईँको फेक आइडी थिएन भने।
त्यो आइडी हो, मैले
फेक
हजुर हजुर हजुर।
क्वेसन सुनाउनु।
त्यो फेक आइडी थिएन, सही आइडी थियो त्यो।
क्वेसन बुझेन।
त्यो फेक आइडी थियो कि सही आइडी?
मेरो राजा भनेर चाहिँ एउटा फोटो आएको थियो कि तपाईँले आफै हाल्नु भएको
हजुर हजुर हजुर। हो, मैले आफूले हालेँ।
त्यो राजै बनाएर श्रीपेजै लगाउन
होइन होइन, त्यो एउटा मेरो पनि एउटा फोटोसुटको एउटा प्रोजेक्ट थियो, त्यही कारणले मैले लगाएको हो त्यो। अब त्यो प्रोजेक्टको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होला होइन। त्यो राखेर क्याप्सन राखेर त मान्छेले कस्तो कस्तो क्याप्सन राख्छ राख्छ नि, राम्रै लेख्यो त्यसमै अब खुसी हुनु।
आयुष्मानजी, एउटा तपाईँलाई प्रश्न, तपाईँ भर्खर टिनेज उमेरमा हुनुहुन्छ।
म टिनेज होइन दाइ।
तपाईँ अहिले तपाईँको करियरको लागि जुन किसिमले तपाईँ अहिले डेब्यु गर्दै हुनुहुन्छ पिक्चरमा, हामीले देखेको छौँ केही नयाँ कलाकारहरू जुन किसिमले चाहिँ एउटा युवतीको प्रेममा फसेपछि त्यो मान्छेको क्रेज घटेको देखेको छौँ।
हजुर।
यदि तपाईँको पनि यो प्रेमले तपाईँको क्रेज घट्छै घट्दैन, जुन नयाँ युवतीहरू तपाईँलाई मन पराउने युवतीहरूमाथि जाँदाखेरि अलरेडी तपाईँ गर्लफ्रेन्ड छ भनेपछि
म प्रश्न गरौँ तपाईँलाई, तपाईँले टिनेज भनेर मलाई सुरु गर्नुभयो, त्यसपछि अनि प्रेमको कुरा गर्नुभयो, तपाईँले टिनेजैमा त्यस्तो हुन्छ भनेर पनि तपाईँले सोचिसक्नु भएको? टिनेजमा तपाईँको पनि कतिवटा गर्लफ्रेन्ड थियो होला होइन? अहिले उहाँसँग चलिरहेको छ। बुझेँ बुझेँ होइन, त्यस्तो हुने मेरो केही पनि छैन त्यो। हामी साथी पनि हो सुरुमा चाहिँ होइन, साथी जस्तै गरेर मिल्छौँ। आफूलाई भएको रिस छ भने रिस पनि पोखेर देखाएर पनि बोलेर कसरी गर्ने पनि हामीले कुरा गर्छौँ होइन। त्यही कारणले करियर वाइज चाहिँ त्यो तल जाला भन्ने चाहिँ मलाई लाग्दैन। केही गरी दुईजना नमिलेको छ भनेर त छुटेर बस्नु पनि त मिल्छ नि, हो कि नै होइन? बिहा त गरेर बसेको त छैन नि अझ।
सक्यो होला हो।
Okay, thank you.
अब डाइरेक्टर सरको फोटो यसो आइदिनु, तिनजना फोटो खिच्नु। सरी।